म अब स्थानीय सरकारको समीक्षा गर्न चाहन्छु। गणतन्त्र दिवसकै अवसरमा स्थानीय सरकार कति लोकप्रिय छ, जनताको चाहना अनुसार स्थानीय सरकारले काम गरेको छ कि छैन भन्ने बारेमा यतिखेर रूपन्देही बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डे हुनुहुन्छ। पाण्डेजी,
हजुर नमस्कार ऋषिजी।
तपाईँलाई पालिका बासमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
आज गणतन्त्र दिवस, बधाई र सफलताको शुभकामना दिन चाहन्छु। अब भन्नुहोस्, बुटवलको कुरा गर्न चाहन्छु।
आज
उपमहानगरपालिकाको मेयर भएको तपाईँ छ नि, 2 वर्ष पुरा भयो। 2 वर्षमा मुख्य मुख्य काम के के गर्नुभयो?
हामी स्थानीय निर्वाचन सम्पन्न भएको र शपथ ग्रहण गरेको जेठ 9 गते 2 वर्ष पुरा भएको छ र यो 2 वर्षमा हामीले विशेषतः बुटवलमा शिक्षाको क्षेत्रमा बढी लगानी गर्ने, स्वास्थ्यको क्षेत्रमा बढी लगानी गर्ने र सुशासनको क्षेत्रमा काम गर्ने कुरालाई अगाडि बढाएका छौँ। हाम्रो बजेटको सिलिङ शिक्षाको क्षेत्रमा देशमै बढी उच्च अङ्कमा 26% स्थानीय तहबाट हामीले शिक्षाको क्षेत्रमा लगानी गरेका छौँ र यसको प्रतिफल पनि देशभरिकै धेरै विद्यालयहरूमध्ये बुटवलका विद्यालयहरू विशेषतः सरकारी विद्यालयहरू प्रथम हुने भएका छन् र उहाँहरूको पनि यसमा ठुलो चाहिँ प्रयत्न र प्रयास छ र हाम्रो पनि बुटवल उपमहानगरपालिकाको पनि यसमा सहयोग र लगानी रहेको छ। झन्डै 8000 भन्दा बढी विद्यार्थी भएका विद्यालयहरू पनि हाम्रा बिचमा छन्। त्यस कारणले बुटवलमा शिक्षाको क्षेत्रमा एउटा आशा लाग्दो स्थिति देखिन्छ र स्वास्थ्यका क्षेत्रमा पनि भर्खरै लुम्बिनी प्रादेशिक हस्पिटलमा पनि 6 अरबको लगानीमा प्रदेश सरकारबाट लगानी भएको छ भने हामीले स्थानीय तहबाट दुईटा हस्पिटलहरू तयार गरेका छौँ, अब सुरु हुने अवस्थामा छ र आम्दा अस्पताल 100 बेडको हस्पिटललाई 300 बेडको हस्पिटल बनाउने काम अगाडि बढेको छ। यसै गरी त्यहाँ प्यारामेडिकलको अध्ययन पनि सुरु गरेका छौँ र सबै वार्डहरूमा सहरी स्वास्थ्य सेवाहरू सुरु गरेका छौँ।
होइन, तपाईँले के के गर्नुभयो? जनताले सेवा सुविधा पाएका छन् कि छैन? मेरो प्रश्न त्यतातिर हो। बजेटको तयारीमा के के हुँदैछ? नयाँ बजेटमा बुटवल उपमहानगरपालिकाको नयाँ कार्यक्रम के के ल्याउँदै हुनुहुन्छ? ठोस र मुख्य योजनाहरू के के छन् त?
ठोस र मुख्य योजना हाम्रा बिचमा यिनै कुराहरू हुन्। हाम्रो सबैभन्दा ठोस योजना शिक्षाकै क्षेत्रमा अहिले पनि हामीले लगानी गर्न हामीलाई धेरै रकम आवश्यक परेको छ। सरकारी विद्यालयहरूमा कक्षा कोठाहरू, भवनहरू नपुगेर झन्डै प्रत्येक वर्ष 15,000 विद्यार्थी भर्ना पाएका छैनन्। त्यसको लागि हामीले सङ्घीय सरकारसँग पनि प्रयत्न गर्दैछौँ, प्रदेश सरकारसँग पनि प्रयत्न गर्दैछौँ र स्वास्थ्यका लागि बुटवलले अब धेरै फड्को मार्नुपर्ने स्थिति छ। यथास्थितिबाट स्वास्थ्य क्षेत्रमा बुटवल चाहिँ रहन सक्ने अवस्था छैन। झन्डै 12वटा जिल्लाको आशा बुटवलमा रहेको छ र बुटवलको विकास भनेको बुटवलले मात्रै प्रतिफल पाउने विकास होइन, यहाँबाट कम्तीमा पनि 12वटा जिल्लाले यसको चाहिँ प्रतिफल पाउने भएका कारणले शिक्षा र स्वास्थ्यमा नै बुटवलले धेरै लगानी गर्नुपर्ने अवस्था रहेको छ। यस्तै गरी रोजगारीका कार्यक्रमका लागि मोतीपुर औद्योगिक क्षेत्रको स्थापना, त्यहाँको विकास र रोजगारको कामलाई अगाडि बढाउने कुरामा मोतीपुर औद्योगिक क्षेत्रको कुरालाई अन्तिम अन्तिम टुङ्गोमा पुर्याउने गरी अगाडि लाग्दैछौँ र विशेष गरी बुटवलको ठुलो समस्याको रूपमा रहेको सुकुम्बासी र अवस्थित जग्गाको नाप जाँचको काम हामीले सुरु गरेका थियौँ, तर राष्ट्रिय भूमि आयोग विघटन भएपछि त्यो काम रोकिएको छ। झन्डै 26,000 घरधुरी बुटवलमा लाल पूर्जा विहीन छन् र तिनीहरूको टुङ्गो नलाग्दासम्म यो समस्या सधैँ राजनीतिक रूपमा रहिरहने भएका कारणले यसको टुङ्गो कसरी लाग्ने र लाल पूर्जा
होइन, टुङ्गो लगाउनुहोस्, देशमा विकास गर्नुहोस्। मेरो प्रश्न होइन, तपाईँको नगरपालिका उपमहानगरपालिकामा विकास होस्, तर मेरो प्रश्न कहाँनिर छ भने सुन्नुहोस् है, तपाईँको 2 वर्ष कार्यकालको अनुभवको कुरा गर्ने हो भने स्थानीय सरकारको कामलाई अझ प्रभावकारी बनाउन के के गर्नुपर्छ त क्या जनताको लागि जनमुखी काम, ठ्याक्कै बुदागत रूपमा?
जनताको लागि न्यूनतम आधारका कुराहरू मैले अघि भने, खानेपानी, शिक्षा, स्वास्थ्य यी मूल कुराहरू हुन् र बुटवलमा विपदको कारणले पनि ज्योतिनगर पहिरोले ठुलो समस्याहरू पारेको छ। त्यसको चाहिँ निकासको लागि पनि एउटा चुनौती हाम्रा बिचमा रहेको छ। स्थानीय सरकारको समस्या कहाँनिर रह्यो भने स्थानीय सरकारले मात्रै सबै कुरा गर्न बजेटको कारणले नपुग्ने, सङ्घीय सरकारले गर्ने कामहरू सधैँ अधुरा रहने र त्यसको दोष चाहिँ स्थानीय सरकारले पाइराख्ने एउटा समस्या छ। अर्को समस्या भूमि सम्बन्धी हक र वन सम्बन्धी हक स्थानीय सरकारलाई नहुँदाखेरि सधैँ यो सरकारसँग हामी धाइराख्नुपर्ने अवस्था छ। र अर्को कार्यालय प्रमुखको हकमा प्रत्येक 6-6 महिना एक वर्षमा सङ्घीय सरकार प्रमुख फेरिराखिदिने, हामी चाहिँ झोला बोकेर सधैँ सङ्घीय सरकारको पछि दौडिराख्नु पर्यो। यसको लागि 5 वर्षको लागि स्थायित्व हुने गरी नै स्थानीय सरकारमा सिओ नियुक्ति गर्ने विधि नहुँदासम्म सङ्घीय सरकारले सधैँ स्थानीय सरकारलाई झुलाइराख्ने अवस्था छ। त्यसमा पनि बुटोलले यो विषयमा मुद्दा उठाइराखेको छ र विशेष गरी प्रशासनिक अधिकार र आर्थिक अधिकार स्थानीय सरकारलाई नै दिनुपर्छ। हामीले जुन खालको संहिता ल्यायौँ त्यो संहिता यो सङ्घीय सरकारलाई चाकडी गर्नेमै यो संहिता रहिरह्यो। हामी सधैँ चाहिँ यो आर्थिक पक्ष र प्रशासनिक पक्षका लागि सङ्घीय सरकारको पछाडि दौडिनु पर्ने अवस्था रह्यो। सङ्घीय सरकारले यो कुरामा स्थानीय सरकारलाई नपत्याउनुको कारण के हो भन्ने कुरा अहिले आवाज उठ्न थालेको छ र
होइन, अहिले नेपालमा जस्तो गणतन्त्रको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, गणतन्त्र ल्याउन बुटोलको पनि ठुलो योगदान छ। आज बुटोलतिर छ नि गणतन्त्र दिवस कसरी मनाइँदैछ, त्यहाँको अवस्था के छ, त्यहाँको जनता के भन्छन्, जनताको जनजीवनमा केही परिवर्तन भयो?
जनताको जनजीवनमा परिवर्तन अवश्य पनि भएको छ, तर सन्तुष्टिजनक परिवर्तन भएको छैन। यो कुरा चाहिँ हामीले पनि स्वीकार्नुपर्छ। र आज हामीले गणतन्त्र दिवस बुटोलको जितगढी किल्ला, जुन देशमा आजभन्दा 209 वर्ष अगाडि नेपाल अङ्ग्रेज युद्धमा नेपालले विजय प्राप्त गरेको एकमात्र स्थान हो, त्यो ठाउँमा हामीले आज गणतन्त्र दिवस साँझ 7 बजी मनाउँदैछौँ दीप प्रज्वलन गरेर, र सबै बुटोलवासीहरू त्यहाँ उपस्थित हुनुहुनेछ। र गणतन्त्रको प्राप्तिको लागि बुटोलमा ठुलो चाहिँ योगदान दिएका साथीहरू हुनुहुन्छ। त्यति बेला ठुलो जमात चाहिँ ठुलो चाहिँ मास बुटोलमा उपस्थित थियो। बुटोलमा अत्यन्त अभूतपूर्व रूपमा गणतन्त्र प्राप्तिका लागि मानिसको लहर चाहिँ थियो। त्यो कुरालाई हामीले सम्झनुपर्छ र गणतन्त्र कसरी प्राप्त गरेको हो त्यो दिनको स्मरण हामीले गर्नुपर्छ र यो गणतन्त्र प्राप्तिका लागि साधक गर्नुहुने शहीदहरूप्रति पनि यो समय सम्मान गर्न चाहन्छु, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवर्तनका लागि बुटोल जुन खालको एउटा महत्त्वपूर्ण स्थान थियो, गणतन्त्र प्राप्तिपछि बुटोललाई त्यो किसिमले हेर्ने कुरामा भने सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट त्यति रूपमा अझै हेरिएको छैन भन्ने जनगुनासो छ। स्थानीय सरकारको हकमा हामीले आफ्नो बलबुताले भ्याएसम्मको प्रयत्न गरेका छौँ। स्थानीय सरकार सधैँ जनताको घर दैलोमा पुग्ने र सानसाना समस्या पनि आफैले चाहिँ बुझ्ने, भेट्ने, जान्ने सरकार भएका कारणले सबै खालका सरकारको अब्जस पनि हामीले बढी बेहोर्नु पर्ने रहेछ।
होइन, सरकारले त जनताको मन जित्ने हो पाण्डेजी, सरकार छ नि जनमुखी हुनुपर्छ।
त्यो कुराको अनुभूति भएको छ।
अब बुटोलमा दुधको माग धेरै छ, दुध उत्पादन वृद्धि गर्ने के के छ तपाईँसँग योजना, मलाई बताउनुहोस्।
बुटोलमा त दुधको क्षेत्रभन्दा अझै बढी तरकारीको क्षेत्रलाई हामीले बढी प्रयत्न गरिरहेका छौँ। दुधको क्षेत्रमा त हाम्रो ठिकै ठिकै अवस्था छ, तर यो तरकारीको क्षेत्रमा र फलफुलको लागि कृषि व्यावसायिक केन्द्र स्थापनाका लागि हामीले प्रयत्न गरिरहेका छौँ। नारायणघाटदेखि पश्चिमसम्मको कृषि व्यावसायिक केन्द्रका रूपमा सबैभन्दा ठुलो कृषि व्यावसायिक केन्द्र बुटोलमा स्थापना गरेर यताका सबै कृषकहरूसँग सहकार्य गर्ने गरी यो काम अगाडि बढाउन बुटोल वार्ड नम्बर 15मा देशकै सबैभन्दा ठुलो कृषि व्यावसायिक केन्द्र स्थापनाको लागि हामीले पहल गरिरहेका छौँ। तर वनबाट जग्गा प्राप्तिको काम 2 वर्ष भइसक्यो, अझै टुङ्गिएको छैन। हाम्रो चाहिँ समस्याहरू कहाँ छन् भने योजनाहरू आइरहेका हुन्छन्, तर जग्गा प्राप्तिमा धेरै समय लाग्ने र बुटोलको सेरोफेरो सरकारी जग्गाहरू नभएको वनकै जग्गामा नै प्रयत्न गर्नुपर्ने भएका कारणले बुटोलको विकासमा वन सम्बन्धी ऐनका कुराहरू खुकुलो नहुँदासम्म धेरै समस्याहरू छन्। र यो पशुपालनका हकमा अहिले दुधका लागि हामीले बुटोल उपमहानगरपालिकाले किसानहरूलाई भैँसीको पाडी वितरण गर्ने कार्यक्रम पनि सुरु गरेका छौँ र किसानहरूलाई आत्मनिर्भर गराउने कुरामा हामी प्रयत्न छौँ। तर हाम्रो कृषि क्षेत्र र पशुपालन क्षेत्र बुटोलमा अलिक कम छ, धेरैजसो सहरी ब्लक भएका कारणले व्यावसायिक क्षेत्र नै हामी कहाँ बढी छ।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि महिलालाई, युवाहरूलाई उद्यमशीलताको लागि केही कार्यक्रम छन्? ठ्याक्कै
महिलाहरूका लागि हामीले गृहिणी महिला रोजगार कार्यक्रम भनेर वर्षमा अहिले 1000 महिलाहरूलाई सिपसँग जोड्ने र सिपलाई उत्पादन, उत्पादनलाई बिक्री कक्षसँग जोड्ने गरी हामीले तयारी गरेर काम सुरु गरेका छौँ र यो ठुलो परियोजना छ। यो प्रत्येक वर्ष हामीले अब 2000को सङ्ख्यामा पुर्याउने, उनीहरूलाई उत्पादनका लागि सामग्री पनि दिने र त्यसलाई बिक्री केन्द्रका रूपमा लिएर त्यसलाई सङ्गठित रूपमा बिक्री वितरणका लागि व्यावसायिक रूपमै हरेक वार्डमा हरेक टोलमा उद्यमशील महिला समिति गठन गरेर महिलाहरूलाई सिपसँग जोड्ने र उद्यमशीलतासँग जोड्ने काममा अगाडि बढाउँदैछौँ। युवाहरूलाई युवा मेयर इलम कार्यक्रम राखेर सिपसँग जोड्ने गरी हामीले अगाडि बढाएका छौँ। तर यी कुराहरूमा पनि ठुलो रकमको आवश्यकता पर्ने रहेछ र यसमा हामीले यो तालिम मात्रै गरेर नहुने, उनलाई उत्पादन गर्ने सामग्री दिनुपर्ने र बिक्रीका लागि बजार व्यवस्था गर्नुपर्ने भएका कारणले त्यो तयारीमा लागेका छौँ।
Thank you so much Pandeyji, समय दिनुभयो पालिका बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्दछु।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली